झन्डै स्क्याम हुनबाट बचियो। एउटा स्क्यामरले मलाई फसाइसकेको थियो, म चाहिँ धन्न धन्न बचेँ। एकजना साथीको काम गर्दै बापत उसले पैसा लिनुपर्ने रहेछ। अनि उस साथीले चाहिँ मलाई कन्ट्याक्ट गरेर पैसा पठाइदिनु न तपाईँको एकाउन्टबाट भनेर चाहिँ मलाई भनेको थियो। अनि उसको क्युआर कोड अनि नम्बरहरू दिएको थियो। अनि कन्ट्याक्ट गरेर काम गरेको हो कि भनेर कन्फर्म गरिसकेपछि चाहिँ मैले क्युआरमा चाहिँ नेपाली 2800 रुपियाँ पठाएको थिएँ। अनि त्यो पैसा पठाएपछि चाहिँ उसले हिजो 24 घन्टा बितेपछि चाहिँ ल सर तपाईँको खाताबाट मेरो खातामा पैसा आएन, के अरे मलाई चाहिँ के अरे ब्याङ्कले चाहिँ होल्डिङमा राखिदिएको छ पैसा, तपाईँको चाहिँ स्टेटमेन्ट देखाउनु भन्यो। अनि मैले अब स्टेटमेन्ट देखाउने कुरा त भएन एक्कासी। अनि मैले अब स्क्रिनसट गरेर उसलाई उसको मात्र फोटो पठाइदिएँ, उसलाई पठाएको स्टेटमेन्टको। अनि सक्सेसफुल भएको छ यहाँ चाहिँ भनेर भने। अनि उसले चाहिँ मलाई के भन्यो भने यो चाहिँ तपाईँकोमा चाहिँ सक्सेसफुल देखाएको छ, मेरोमा पैसा रिसिभ भएको छैन, एकचोटि मलाई स्टेटमेन्ट नै देखाउनुहोस् भन्यो। अब मैले उसलाई स्टेटमेन्ट देखाउनु पर्ने कुरा त भएन। अनि मैले उसको मात्रै फेरि उसले स्क्रिन सेयर गर्न पठायो, भिडियो कल गरेर स्क्रिन सेयर गरेँ। अब उसले चाहिँ उताबाट क्यामेरा खोलेन, मलाई चाहिँ खोल्न पठायो। अनि स्क्रिन सेयर गर्न पठायो। अनि स्क्रिन सेयर गरेर मैले सिधै स्टेटमेन्टमा गएर उसको मात्रै स्टेटमेन्ट देखाइदिएँ। अनि उसले चाहिँ त्यसले मानेन, क्युआर कोडमा जानु र फेरि एकचोटि मेरो क्युआर कोड स्क्यान गर्नु, अनि त्यसपछि त्यहाँ कोड आउँछ, त्यो कोड हानेपछि बल्ल पैसा ब्याङ्कले रिलिज गरिदिन्छ भन्यो। अनि मैले गएँ, क्युआर कोड स्क्यान गरेँ। अनि तल गएर त्यो रिमार्क हुन्छ नि त, जो पैसा मतलब पैसा के को लागि पठाउन खोजेको हो भनेर त्यहाँ आउँछ नि त अप्सन, त्यसमा गएर चाहिँ उसले मलाई गभर्मेन्ट एन्ड लिगलमा गएर चाहिँ थिच्नु पठायो, अप्सन चुज गर्नु पठायो। मैले चुज गरेँ। अनि त्यसपछि चाहिँ त्यहाँबाट आएर माथितिर एमाउन्ट भर्ने ठाउँमा चाहिँ उसले मलाई के भन्यो भने कोड हान्नुहोस् सर त्यहाँ भन्यो। मैले तल कोडमा दबाएर भने सर यहाँ तल कोडमा दबिया छैन भने। उसले चाहिँ त्यहाँ तल कोडमा होइन, माथितिर खाली ठाउँ छ त्यहाँ चाहिँ कोडमा हान्नुहोस्, मैले जति नम्बर भन्छु यहाँ मेरोमा ओटिपी आएको छ म त्यो बताउँछु, त्यसले चाहिँ तपाईँले गर्नु भन्यो। अनि हुन्छ नि त भन्यो। अनि मैले उसले चाहिँ 7555.55 पैसा उसले चाहिँ कोड बताएको चाहिँ कसरी 7055.55, ल सर ओके गर्नु भन्यो। ओके गरेँ मैले होइन, ओके गरेँ, तर मेरोमा इन्सफिसियन्ट ब्यालेन्स देखाइदियो। किन भन्दा मैले उसले अघिल्लोचोटि स्क्रिन सेयर गर्न पठाएपछि उसको चालाकी बुझेर चाहिँ मैले मेरो त्यो खातामा भएको पैसा चाहिँ सबै अर्को खातामा सेन्ड गरिसकेको थिएँ। उसले बुझ्यो नि त अब यसले पैसा पठाउँछ भन्ने, उसलाई जति बेला लाग्यो मैले चाहिँ एकछिनै मेरो चाहिँ यहाँ नेटवर्कको प्रब्लम छ भनेर बाहना गरेर, अनि त्यहाँ साथीहरू पनि थियो, त्यो साथीहरूलाई पनि यहाँ नेटवर्क अलिक इस्यु हुन्छ, उता अगाडि जाऊ अनि अगाडिपट्टि गएर गर भने नाटक गर्नु गऱ्यो। साथीहरूले पनि ठ्याक्कै चाल बुझेर मेरो, अनि ठ्याक्क त्यो गरेर म अगाडि गएँ जस्तो गरेर अलिकति हिँडेको आवाजहरू सरक सरक गरेपछि अनि अगाडि गएर चाहिँ मैले चाहिँ त्यो एमाउन्ट चाहिँ छिटछिटो उसलाई स्क्रिन सेयर चाहिँ अफ गरेर मैले चाहिँ छिटछिटो मेरो खातामा भएको पैसा चाहिँ अर्को खातामा पठाइदिएँ। अनि मेरोमा 100-200 कति रुपियाँ थियो। अनि उसले चाहिँ मलाई 7055 रुपियाँ 55 पैसा अमाउन्ट पठाउनु पठाएको थियो। उसले चाहिँ के सोच्यो भने यो मान्छेले बुझ्दैन भनेर चाहिँ गरेको थियो। त्यसरी चाहिँ एउटा स्क्याम हुन लागेको थियो मसँग, म माथि चाहिँ। तपाईँहरू पनि बच्नु होला यस्तो स्क्यामरहरूबाट। मैले चाहिँ उसको लागि अब लिगल प्रोसेसको लागि उसको ब्याङ्कमा चाहिँ उसको खाता या त बन्द गरिदिनु या एक्सन लिनु भनेर चाहिँ पठाइसकेको छु, या त मेरो पैसा फिर्ता दिनु, होइन भने अब हुन त त्यो पैसा मेरो साथीको हो, अब मेरो त होइन, भए पनि अब आफ्नो साथीको पैसा या त फिर्ता पठाइदिनु, होइन भने त्यो खातावाला मान्छेको चाहिँ खाता बन्द गरिदिनु, सस्पेन्ड गरिदिनु भनेर अनुरोध गरेको छु। तपाईँहरू पनि ध्यान दिनु होला, बच्नु होला।